सुन्ने लघुकथा।
नमस्ते, सुन्ने लघुकथाको 45औं अंकमा तपाईंलाई स्वागत छ। सुन्ने लघुकथा युट्युबमा सञ्चालित एउटा कार्यक्रम हो जसमा हामी लघुकथालाई प्रसारण गर्छौं। हरेक अंकमा दुईवटा लघुकथाहरू प्रसारण गर्ने गरेका छौं। तपाई यो कार्यक्रम सोमबार, बुधबार र विहिवार सुन्न सक्नुहुन्छ। सोमबार र विहिवार विभिन्न लेखकहरूका लघुकथा प्रसारण हुन्छन् भने बुधबार हामीले डाक्टर विदुर चालिसेका लघुकथाहरू सुनाउँदै आएका छौं। आजको 45औं अंकमा पनि सदाझैं दुईवटा लघुकथाहरू लिएर आइपुगेको छु। मैले पहिलो चरणमा आज सुनाउने लघुकथा छ भारत जागीरोड असमका कृष्णलाल शर्माको लघुकथा, शीर्षक छ हाम्रो संघ। तिहारअघि गठित युवावर्गको एक साझा मञ्च हो अग्रगामी युवक संघ। उद्देश्य धेरै छन्, विशेष गरी गाउँघरमा कुरीति, कुसंस्कार र अन्धविश्वासप्रति कडा नजर राख्ने अनि दुर्गम जनमा यथासम्भव तन मन धनले सहयोग पुर्याउने पनि यिनै महान लक्ष्य र उद्देश्य सार्वजनिक भएको छ नवगठित युवक संघको लिखित विधानको प्रस्तावनामा। यसपालिको तिहारमा लक्ष्मी पूजादेखि भाइटिकासम्म लक्ष्मीपुर गाउँमा एक प्रकारको खुसियाली विराज गर्नु अस्वाभाविक थिएन। देउसे र भैलो खेल्नेको लाम लाग्यो। धेरैजसो युवक युवती नै सहभागी भए। गच्छे अनुसारको दान दक्षिणा घर गाउँलेले सबैलाई गर्यो। रमाइलो पनि भयो। गाउँमा युवक संघले पनि देउसी खेल्यो। जम्मा गरेको रुपियाँले यसबाजी गाउँको चौबाटो समीपको विद्यालय परिसरमा सामूहिक तौरमा भाइटिका अन्य भाषाभाषी जाति जनगोष्ठी सङ्घ संस्थाका पदाधिकारीलाई निम्त्याएर आफ्नो महान चाडपर्व चिनाउने एक व्यतिक्रमी अनुष्ठान पनि सुरु गर्यो। तर केही दिनपछि नै गाउँघरमा नवगठित युवक संघ प्रति गाउँघरमा विरूप प्रतिक्रिया धुइँ धुइँती चल्न थाल्यो। आफ्नो संस्कृति चिनाउनु पनि अघि आफू चिनिनु पर्थ्यो, कारण यो साल पनि तास र जुवाको प्रकोप नियन्त्रण भएन। अझ कति दिनसम्म लुकीछिपी गरेर खेल्ने हुन् कुन्नी। यो भोगवादी समाज व्यवस्था कहिले नाश होला? यिनै सङ्घका युवाहरू यस कुसंस्कारबाट मुक्त हुनै सकेनन्। अब हामी कसको भर पर्ने? तल्ला घरे काइँलाले यो खबर एक कान दुई कान सुनेर सङ्घका पदाधिकारीका कानमा पुर्याउन त सफल भयो, तर हाम्रा समाज व्यवस्थामा यस्ता धेरै कुसंस्कारका प्रभावहरू अझ कति दिनसम्म? भारत असम जागीरोड गराउनुभएका कृष्णलाल शर्माको लघुकथा हाम्रो संघ मैले सुन्ने लघुकथाको पहिलो चरणमा सुनाएँ।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको अर्को चरणमा तपाईंलाई फेरि स्वागत छ। सुन्ने लघुकथामा अब दोस्रो लघुकथाको पालो। भोजपुर घर भई अहिले काठमाडौँ रहँदै आउनुभएका एस.पी. कोइरालाको लघुकथा अब सुनाउँछु, चुलै निम्तो। समाचार आयो, भुटान जस्तै नाम गरेको एउटा देशको महाराज आफ्नै विशेष विमान लिएर मित्र राष्ट्र चीनको राजकीय भ्रमणमा निस्के। बेजिङमा धुमधाम स्वागत खातिरदारी भयो। द्विपक्षीय वार्ता दिव्य भयो। स्टेट ब्याङ्क्वेट त्यस्तै भव्य। स्थान great hall of the people. राजाले मनमा नै आकलन गरे, सारा भुटानी जनता जम्मा पारे, यो हलमा अट्छन् होला। महाराजको भ्रमण वास्तवमै पूर्ण राजकीय थियो। भव्य, सभ्य, आत्मीय, उपलब्धिमूलक वार्ता, उपयोगी निष्कर्ष, दूरगामी सन्धि सम्झौता, विशाल धनराशिको अनुदान सहयोग, सबै मक्ख। भ्रमणको अन्त्यमा महाराजले चीनका राष्ट्रपतिलाई भुटानको राजकीय भ्रमणका लागि निमन्त्रणा टक्र्याए। ओहो, आउने एक वर्षसम्म मेरो एक दिन पनि खाली छैन। जापानको, बेलायतको र ब्राजिलको भ्रमण त समय नमिलेर रद्द गरिदिए। के गर्ने, बरु महाराज नै यता फेरि सवारी होस् न।
होइन महामहिम, म त बेला बेला यता आइ नै रहेको छु, तर मेरा जनता महामहिमलाई भुटानमा नै बोलाएर भव्य स्वागत गर्न व्यग्रतापूर्वक प्रतीक्षारत छन्। साँच्चै भुटानको जनसङ्ख्या कति छ महाराज? राष्ट्रपतिले राजाको कानैनिर मुख लगे। भुटानका राजाले बिस्तारै बोले, ओहो, धेरै पो पुगिसक्यो त महामहिम। कति? राष्ट्रपतिले प्रतिप्रश्नको पासा फ्याले। 7, संक्षिप्त उत्तर रोकले महाराजले। करोड? होइन महामहिम। मिलियन? होइन। लाख? हो लाख। ठ्याम्मै 7 लाख महामहिम, 7 लाख, महाराजले दोहोऱ्याए। ए, उसो भए त जम्मैलाई यतै लिएर आएको भए भइहाल्थ्यो नि। अब यसो गरौँ, म भुटान आउन मिलेन, महाराजको सबै जनताबाट म यहीँ बेइजिङमै स्वागत लिन्छु, हुन्न? सबैलाई साथमै लिएर सवारी होस्, बरु चाहिने जति जेट विमानहरू पठाइदिन्छु। राष्ट्रपतिले सुनको किस्तीमा सजिएको सुनौलो खामको एउटा चिठी महाराजको हातमा खुत्रुक्क हालिदिए। सयौं क्यामेराहरूको एकसाथको बिजुली झम्टाइमा परेको खामको बाहिरपट्टि लेखेका अक्षरहरू चम्किए, भुटानका महाराजलाई चीनमा चुलै निम्तो। चुलै निम्तो शीर्षकको यो लघुकथा भोजपुरका एस.पी. कोइरालाको। हामीले आजको सुन्ने लघुकथामा दुईवटा लघुकथाहरू सुन्यौं। पहिलो चरणमा भारत जागिरोड असमका कृष्णलाल शर्माको हाम्रो संघ शीर्षकको लघुकथा र दोस्रो चरणमा एस.पी. कोइरालाको चुलै निम्तो शीर्षकको लघुकथा। यो सँगै सुन्ने लघुकथाको 45औं अंकको अन्त्यतिर हामी आइपुगेका छौं। तपाईँ पनि सुन्ने लघुकथामा सहभागी हुन चाहनुहुन्छ र आफ्ना लघुकथाहरू प्रसारण गराउन चाहनुहुन्छ, वाचन गराउन चाहनुहुन्छ भने कृपया bulbulsahitya@gmail.com मा तपाईँले युनिकोडमा आफ्ना लघुकथा लेखेर पठाइदिनुहोला। तपाईँलाई हाम्रो सुन्ने लघुकथाको कार्यक्रम कस्तो लाग्यो, मन पर्यो भने कृपया तल कमेन्ट गर्नुहोला र अच्युत घिमिरे बुलबुल च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँले नोटिफिकेसन आउने गरी पनि सब्सक्राइब गर्न सक्नुहुन्छ, जसो गर्दा हामीले हरेक पटक प्रसारण गर्ने कार्यक्रम प्रसारण हुनुभन्दा अगाडि नै तपाईँको इनबक्समा सूचना आइसक्छ। यो जानकारीसँगै अब आजको सुन्ने लघुकथाबाट प्राविधिक साथीसँगै म प्रस्तोता अच्युत घिमिरे बिदा हुन्छु। तपाईँको समय सुखमय रहोस्। नमस्ते।
सुन्ने लघुकथा।